नमस्ते।
तपाईँको नाम के रे? के म प्रसिता तामाङ। टिकटकर बहिनी।
एक्लै आउनुभएको?
होइन, साथीहरू छौँ हामी थुप्रै।
हेलो। यहीँसम्म मात्रै हो क्या? आन्यो आयो आन्थायो। ल बहिनी नाच त एकचोटि जुनकिरी, उफ्रिउ त एकचोटि जुनकिरी। हेलो गाइस, नमस्ते, अन्यगा चाहिँ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ हाम्रो रबिना दिदीसँग हुनेवालामा छ होइन। रबिना दिदी यता अनि उफ उफ जेब्रा क्रस पुरा लाएर। हेलो रबिना दिदी। रबिना दिदीको छुट्टी भएर यता आएकी छिन्। अनि यता हाम्रो ह्यान्डसम दाई। हेलो दाई। अनुहार देखाउनु न एकचोटि। के लिएर आउनु भएको?
मेरो अनुहार किन छ?
जुस लिएर आउनु भएको छ दाइले चाहिँ। अनि हामी चाहिँ कहाँ जान लागेको भने आज चाहिँ विश्वको टप 5मा पर्ने फुल फेस्टिभल हेर्न जान लागेको होइन, टुलिप फेस्टिभलमा। सो हजुरहरूलाई थाहा छ कि छैन, अनि मैले चाहिँ होइन त्यो फुलमा चट्ट लगाएर यस्तो दौडेर भिडियो बनाउनु राम्रो हुन्छ भनेर अनि कुर्ता लगाएर हिँडेको छु। This is my outfit today. हामी चाहिँ तिनजना मात्रै जान लागेको आज। भाउजू र भाइ चाहिँ घरमै हुनुहुन्छ। पोहोरै गइसकेको हो नि त हामी। अब रबिना दिदी जानुभएको छैन। कहाँ हो रबिना दिदी? खोइ देखेन नि त। अनि त्यही भएर हामी योपालि पनि जान लागेको। टिकट चाहिँ कम्पनीबाट पाएको। अनि दाइले यहाँ पुरा सर्च गर्दै हुनुहुन्छ कि हामी कुन ठाउँमा जाने भनेर, डेस्टिनेसन होइन। अनि मैले चाहिँ टिका पनि लगाएको छु यहाँ चट्ट लगाएर, अनि झुम्का पनि लगाएको। एसीको आवाज आइरहेछ होइन हल्का हल्का। कस्तो देखेछ कमेन्ट गरिदिनुहोस् ल। अनि खै रबिना दिदी यता हेरौँ त। रबिना दिदी कस्तो देखेको छ अनि? जेब्रा क्रस, जेब्रा क्रस रहेछ। दाइले चाहिँ यहाँ सर्च गर्दै हुनुहुन्छ कि होइन, यसमै टाइप गर्नु मिल्छ सबै। गाडीहरूमा पनि यस्तो आइसक्यो साथीहरू, के गर्नु र। अब हाम्रो यात्रा कतिको लामो हुनेवाला छ भनेर चाहिँ यहाँ हेर्नुपर्छ। 2.5 घन्टा लाग्ने रहेछ टाइम चाहिँ। अनि आज चाहिँ मौसम चाहिँ हल्का हल्का यस्तो छ, बिग्रेको छ मौसमै आज चाहिँ।
잠시 후 우회전입니다. 이어서 10m 앞 좌회전입니다.
पानी पर्छ क्या हो।
잠시 후 좌회전입니다.
ल हाम्रो यात्रा चाहिँ अब गीत सुन्दै गीत सुन्दै गइन्छ। निदाइ क्या एउटा पछाडितिर।
1km 앞 공주
अनि आजको यो जुस चाहिँ होइन मेरो कपडा कलरकै आएछ ठ्याक्कै। यो कुन फ्लेभर हो दाइ?
लेमन हो।
लेमोनेड त ब्लू हुन्थ्यो त अनि।
500m 앞 공주 부여 방면 오른쪽 도로입니다.
पोहोर ब्लू कलरको थियो, अहिले Purple आएछ। लेमोनेड भन्ने। यहाँ बुद्ध जयन्तीको लागि अनि पुरा रेडी गरेको छ होइन। यसमा चाहिँ सबै बुद्धको स्टिकर राखेर टाँगेको क्या यो चाहिँ। ल साथीहरू, अब चाहिँ हामी समुद्र मुनिको अन्डरग्राउन्डमा छिर्दैछौँ। यो चाहिँ एकदमै लामो टनेल हो होइन। ल गाइज, हामी पानी मुनि छिरिरहेछौँ। यी हेर्नुहोस्, यहाँ समुद्रको लाइन देखिरहेछ नि यहाँ। सुइँ लगाएर पुग्छ अनि। ल हामी चाहिँ निस्किन लाग्यो अब चाहिँ। यहाँबाट यता पुगेपछि चाहिँ निस्किन्छ, हेरिराख्नु है अब। ल फाइनली निस्क्यौँ हामी चाहिँ। कस्तो धुपमा लागेको छ, ओ my God. हामी घुम्नु जाने बेलामा जहिले धुपमा पर्छ। थेहानगुनमा आइपुग्यौँ। हजुर।
अलिकति बच्चा बच्ची आउँछ भनेर चाहिँ बनाएर राखेको होला नि।
होला नि। अनि यहाँ चाहिँ पुरा पानीको कस्तो दामी बनाएको रहेछ। छिङ्गुदुल हामी चाहिँ अब लगभग लगभग आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ त्यहाँतिर चाहिँ अब सानोवाला टुलिप पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले यतातिर।
अनि त्यहाँबाट अब फुलको गार्डन भइसकेपछि जताततै फुलै फुल छ, झन् भित्र त कति छ फुल। ल हामी पार्किङ खोज्दैछौँ। गाडी चाहिँ टन्नै छ, तर हामी पोहोर आएको भन्दा पोहोर पर लगाएको है, पर लगाएको भन्दा चाहिँ अलिक कम नै छ। हामी चाहिँ अब गाडी पार्क गरेर पनि हिँडेको। यहाँ चाहिँ समुद्रको छेउमा भएर के अनि घाम लागेको छैन नि त, त्यही भएर पुरा हावा चलिरहेको छ। टिकट चाहिँ दाइको साउले दिनुभएको क्या, त्यही भएर हामीलाई मौकाको फाइदा उठाउनु पर्छ। गाइस जाडो जाडो भयो नि त अनि।
들어오실게요.
감사합니다। ल अब चाहिँ भने हामी फुलको बगैँचामा आइपुगिसकेका छौँ साथीहरू। यहाँ फोटो खिच्नु पनि रहेछ दाइ, दामी। ओ my God, wow, यहाँ फोटो खिचिरहेको रहेछ अलरेडी होइन। ल यहाँनिर चाहिँ हेर्नुहोस् पुरा यो फुल, के फुल हो यो रबिना? त्यो फुल छ होइन। ए यहाँ त अहिले त छुट्टै रोपेछ नि दाइ, यहाँ पहिला टुलिप रोपेको थियो। यहाँ पनि रुखको उस पनि यहाँ झारेर कस्तो दामी बनाएको क्या। के हो यार, खतरा छ त।
हाम्रोतिर पनि हुने हो, 70 रुपियाँ रहेछ।
70 रोपिरहेको रहेछ।
हाम्रोतिर गाई काटेर 70 हाल्यो।
रबिना के भयो अरे? यहाँनिर चाहिँ कस्तो दामी हो, टुप्लुक टुप्लुक परेको राखेको क्या, हेर्नुहोस् न। ओ my God, यहाँबाट त घुम्या घुमे गर्नु मन लाग्ने है दाइ, नयाँ नयाँ हुन्छ नि त सबै, एउटै भएको भए चाहिँ अल्छी लाग्थ्यो होला। यस्तो कस्तो दामी दामी फुल फुले अब फेरि। ओ my God, ल हेर यहाँ सब रियल हो क्या, रियल, आर्टिफिसियल हो भने त होइन नि, यो सबै रियल हो भने। ओ my God, मान्छेहरूले खतरा खतरा बनाउनु जाने हो क्या। तर यो कोरियामा चाहिँ हो क्या यस्तो दामी दामी फुल फुल्ने, नाम पनि लेखेर आएको छ यहाँ, लभेन्दा। ए लभेन्दा भन्ने त नेपालमा पनि हुन्छ जस्तो लागेको थियो। हो हुन्छ। अनि यो पिङ्क कलरको फुल पनि हेर, चेरी ब्लसम जस्तै हो तर छुट्टै खालको रहेछ कि चाहिँ। यिनीहरू कस्तो दामी, त्यहाँ जाउँ फोटो खिच्नलाई। वाउ वाउ वाउ, त्यहाँ पनि हेर कस्तो दामी। ल तेरे फुलै फुलको बगैँचामा। ए लाइन रहेछ, लाइन लाइन, फोटो खिच्ने लाइन। राम्रो ठाउँमा त फोटो खिच्ने लाइन हुन्छ भने। ए खै त योपालि टुलिपको? पहिला त यहाँनिर टुलिप टन्नै रोपेको थियो त, अहिले टुलिप छैन त यता। गाडी गयो। यो साइडमा चाहिँ गेमहरू रहेछ होइन, अनि यहाँ पनि फुलहरू कोही छ, फोटो खिच्नेवाला होला सायद। अनि यतातिर चाहिँ यहाँ चाहिँ ब्रान्डहरूको अब के के कम्पनीहरूको सबै उसहरू राखेको छ के, के भन्छ त्यसलाई, एडभर्टाइज गर्न राखेको हो कि यिनीहरू चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो दामी च्याउवाला फुल। ल यहाँ फोटो खिचौँ गाइज, दामी दामी फोटो खिचौँ। हाम्रो नेपालको सयपत्री फुल सरर लाएर, my God कस्तो दामी हो क्या यो। गाइज हामी यस्तो गरेर एक राउन्ड मारिसक्यौँ होइन, यता यता साइडको, तर टुलिप नै देखेको छैन क्या अहिलेसम्म। टुलिपको कहाँनिर छ भनेर पनि पत्ता पाइएन होइन। हामी अब डुल्दैछौँ जे होस्। यहाँ चाहिँ अनि खानेकुराको रहेछ होइन स्टल। हामी अब कता जाने खोइ, छैन त। पोहोर साल यहाँनिर फुल थियो, अहिले गहुँ रोपेछ। के हो हामीलाई प्र्याङ्क हानिदिने यहाँ दाइ?
छैन त।
पोहोर यहाँबाट त्यो मयरवाला दुइटा चरा भएको थियो कि, यहाँबाट यो डिलबाट देख्थ्यो क्या तल्लोपट्टि। अहिले त गहुँ रोपेछ भाइ, के हो यस्तो?
अनि उयो यतातिर टुलिप थियो सबै दौडिनेवाला, कस्तो दामी दामी थियो। अहिले त छैन भाइ, यहाँ होसियार भएर हिँड्नुहोस् रे, चिप्लेर लड्ला भनिरहेछ। कता हो त? ल फाइनल साथीहरू, हामीले टुलिप भेटायौँ होइन। टुलिप चाहिँ यो साइडमा रहेछ, त्यो साइडमा चाहिँ अर्कै फुल रोपेको रहेछ यो पालि चाहिँ। एन्ड then टुलिपमा अब हामी घुम्छौँ चट्ट लाएर होइन। अनि अर्को चरावाला टुलिप चाहिँ कता छ भनेर चाहिँ हामीलाई थाहा छैन। हामी चाहिँ अब यतातिर यसो डुल्छौँ, अलिअलि फोटोसोटो खिच्छौँ होइन। अब मेन हेर्न आएको भनेको टुलिप हो नि त, आजको मेन फोकस भनेको चाहिँ। ल हेर्नुहोस् टुलिप फुल, फोटो खिचिरहेको छ गाइजहरू सबैजना, सबैजना फोटो खिच्ने फोटो खिच्ने फोटो खिच्ने, जी भर के जिलो जिन्दगी। यतातिर हाम्रो लामा दाई पुरा फोटोसुट भइरहेछ होइन, आफ्नै अकेले अकेले। आमा। हेलो,
नमस्ते। तपाईँको नाम के रे? के म प्रसिता। प्रसिता तामाङ। टिकटकर बहिनी।
एक्लै आउनुभएको?
होइन, साथीहरू छौँ हामी थुप्रै। भर्खरै भर्खरै आएको हो हामी।
ल हाम्रो नेपाली दाई भेट भयो। दाई नेपाल घर कता हुनु हजुर?
हजुर?
नेपाल घर कता हुनु?
नेपाल घर मेरो नवलपरासी हो।
नवलपरासी?
नवलपरासी हो।
ल हेर्नुहोस् त, बाटोमा हिँड्दा हिँड्दा हामी नेपाली भेटाउँछ।
अरू पनि छौँ हामी साथीहरू।
हो, उहाँ एकजना दाई, दुईजना मात्र आउनुभएको?
हजुर?
दुईजना मात्र आउनुभएको?
होइन, हामी चारजना छौँ। ऊ त्यहाँ पनि हुनुहुन्छ, ऊ उहाँ एकजना।
सौलबाट?
तपाईँहरूको कम्पनी यतै हो बहिनी?
होइन नि, हाम्रो नुनसान हो। यहाँबाट 2-2.5 घन्टा लाग्छ।
ए, त्यही त नि।
घुम्नुभयो पुरै? कति बेला आइपुग्नु?
भर्खरै भर्खरै आएको हामी।
ए हो?
यो ट्राफिक बढी जाम भएर।
कस्तो अलिक हुस्सु भयो है?
हुस्सु भयो, अलिकति त्यस्तो रमाइलो जस्तो छैन कि।
ल हस् हस् दाइ, भेटेर खुसी लाग्यो। राम्रोसँग घुम्नुहोस्।
ल ल ल।
गाइस, म चट्ट लाएर यस्तरी दौडेर भिडियो बनाऊँ भने होइन, मान्छे यति धेरै छ कि।
यहीँ दौडिनु, यताबाट।
हँ?
यता दौडिनु।
यता?
अँ, यता यता, अब यता खाली हुन लाग्यो जस्तो छ नि। ल ल, 1 2 3 गो।
बहिनी तैँले कालो टुलिप देखेछस्?
त्यो कालो नि होइन है, अर्कै हो।
जे भए पनि कालै देखिन्छ नि देख्दै हेर्दै हेर्दा हेर्दा हेर्दा।
के कलर भनौँ यसलाई? डार्क
वाइन, डार्क वाइन। कुन कलर लु भन त, भन कुन कलर?
के
होला येल्लो पनि छ यता।
हो,
ल साथीहरू, हामीले चाहिँ भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ होइन। अब चाहिँ हामी उतापट्टि साइडतिर पनि जान्छौँ, के के छ भनेर हेर्छौँ यसो होइन। अनि त्यहाँबाट चाहिँ फर्किन्छौँ होला। लगभग 4 बजिसक्यो अहिले चाहिँ है। अनि रबिना दिदीलाई कस्तो लाग्यो त अनि योपालि त खै त्यो चराको त्यो दुइटा उस पनि छैन रहेछ, के हो के हो, प्र्याङ्क हानिदिरहने हामीलाई त पुरै है।
होला, मलाई के थाहा, म पहिला
हाम्रो बिचरा दाइ चाहिँ कता जानुभएको नि? हाम्रो दाजु श्री पुरा लाइभ बसिरहनु भएको छ कि दाइ चाहिँ। अनि हामी चाहिँ यतातिर यत्तिकै बसिरहेछौँ। अनि यता चाहिँ एकदम राम्रो छ, यता पनि राम्रो छ। यो तल्लोपट्टि साइड चाहिँ समुद्र हो होइन। अनि यहाँनिर चाहिँ कस्तो दामी रहेछ कि, यो हेर्नुहोस् न, टुक्लुक टुक्लुक गरेको हातले समाएको जस्तो। अनि म्याडम चाहिँ फोटो खिच्नुको लागि गइसक्यो दौडेर है। ल हेर्नुहोस्।
छनछनी घुमौँ है, छनछनी घुमौँ अरे। हाँस्नु नि।
कालो मान्छे देखेन होला क्यामेरामा अनि।
이렇게 동적으로 찍은 거야. 다시 한 번만 해. 한 번만.
천천히 해야 된다 같은데.
यस्तो ब्लर ब्लर टाइपको आएछ क्या अनि।
계속 돌아요.
Slow motion.
계속 내가 찍을게. 계속. 시작. 너무 멋있어.
के हो बाजे यस्तो जिगज्यागहरू खिचेको?
사진을 보내주면 좋은데.
카카오 있어?
카카오톡은 있는데 전화 외국 사람들하고는 카카오톡이 안 되던데.
있어요, 카카오.
그러면 나한테 전화번호를 눌러줘야 하는데.
그래서?
이거 아니면
ल हाम्रो यहाँ फोटोग्राफरजी हुनुहुन्छ होइन, अनि 이름이 뭐 있어요? 포토그래프 이름.
아니 그냥 해요.
그냥?
해놓으면 내가 보내줄게. 전화번호로다가 니까 카톡만 보내주면 보내줄게.
네. 여기는 한번 이렇게 hello 해주세요. 유튜브요. 로그인. 유튜브.
내가 하여튼 보내줄 테니까 걱정 마요.
बिचरा बुढोले बुझेन यार मेरो कोरियन। ल अब हामी चाहिँ जान्छौँ। जाउँ दाइ, अब जाउँ भयो। दाइलाई अल्छी लागिसक्यो होला बिचरा।
हेर्ने फेरि।
के चाहिँ?
समुद्र जान्छ।
हेरिसकेन।
जाउँ अब।
पानी खायो नि अलिकति।
नुनि ल ल अब चाहिँ हामी जान्छौँ। अनि यो चाहिँ कस्तो एक्स्ट्रा लागिरहेको थियो क्या मलाई, क्या दामी एक्स्ट्रा छ क्या यो। ल हामी चाहिँ अब यो भित्र जान्छौँ होइन। यो भित्र चाहिँ पुरा गोलो बनाएर यो भित्र चाहिँ त्यो के भन्छ नर्सरी जस्तो टाइपले राखेको छ क्या, दामी छ यो भित्र चाहिँ। सो गएर हेरौँ है साथीहरू के कस्तो छ भनेर। एकचोटि यताभित्र जाने हो हामी, यहाँबाट जानुपर्छ। बहिनीलाई त सबै घुमाइदिनु पऱ्यो नि त, हामी नगए पनि। यताबाट अब जान्छौँ हामी। यहाँ नि फोटो खिच्नु त दामी दामी छ नि फेरि यो भित्र। ल हेर्नुहोस्, आहा क्या दामी छैन त। ल हेर्नुहोस् त, वाउ यस्तो दामी छ कि, आहा यस्तो दामी दामी फुल के, हेर्नुहोस् न। वाउ सुकुक नाम पनि लेखेर आएको रहेछ सबै यहाँ। यो चाहिँ मेरो ड्रेससँग म्याचिङ भएछ, हल्का लाइट रहेछ मेरो ड्रेस चाहिँ। यो त नेपालमा नि हुन्छ यो फुल त, अरू चाहिँ थाहा भएन। अनि हेर्नुहोस् त दामी लिली हो कि के भन्छ त्यसलाई, don't touch भनेको छ होइन, don't touch. आऊ गिफ्ट गिफ्टै गिफ्टमा पुरा फोटो खिच्दैछिन् हाम्रो बहिनी नानी। ल यता चाहिँ फोटो खिच्नेहरू चाहिँ टन्नै रहेछ होइन, यता कृष्णहरू पनि रहेछ। यो फोटो खिच्नेहरू टन्नै जे होस् छ के। अनि कता कता फोटो खिच्नु मन लाग्छ त्यतै खिच्ने हो। ल ड्याङ ड्याङ लगाएर यता चाहिँ ड्रम सेट पनि रहेछ। बजा बजा गिटार पनि रहेछ यता। वाउ। अब चाहिँ भने हामी निस्किन्छौँ होइन, अनि मान्छेहरू चाहिँ अझै भिड पनि छ। दाइ चाहिँ ऊ पारि गएर बसिसक्नु भएको छ होइन।
रबिनालाई समुद्र देखाइदिएँ भनेर होला पक्कै। तर त्यहाँभित्र चाहिँ अलिकति भए पनि तातो भइरहेको थियो क्या, अलिअलि हिँडेर पनि होला।
यहाँको तातो भयो त मलाई त।
अनि यहाँ चाहिँ अब समुद्रबाट चिसो हावा आउँछ।
अब त छोडिदिनु।
गर्मी महिनामा त्यही भएर चाहिँ समुद्रमा राम्रो हुने हो क्या गर्मी महिनातिर चाहिँ।
आइगु
ऊ हाम्रो दाइ पुरा विली हान्नुहुन्छ है अहिले, त्यहाँ डाइभ हानिदिनुहुन्छ फेरि।
आइगु चिसो आइगु चिसो।
नाच त रबिना एकचोटि, तेरो नाच हेर्नै पाएन आज। नाच त यार, कस्तो आज डान्स हेर्नै पाएन क्या रबिना दिदीको। ओहो ल है ल है ल है ल है, यस्तो जाडोमा समुद्र को आउँछ साथीहरू भन्नुहोस् त। अनि परहरू यस्तरी गएर अनि मलाई छोडिराखिदिने के हो पारा यो, यस्तो लुगा लगाएर समुद्र को आउँछ? ओह बेल आयो, वाउ हेलो हेलो, यहीँसम्म मात्रै हो के आन्यो आयो आन थायो। बाई बाई गयो। समुद्र घुम्ने पनि गाडी छ यहाँ त, ओ my God. ल हामी चाहिँ अब रबिना दिदी पुरा त्यहाँ किन उफ्रियो नानी? छोरी जुनकिरी।
बुसानमा भने त्यो बालुवाको छुच्चो
ए बुसानमा हुने बालुवाको छुक्चेमा यस्तो हुन्छ? अँ बुसानमा त्यो बालुवाको छुक्चे हुँदाखेरि चाहिँ यसरी बनाउँछ अरे क्या यो। दामी छ त फेरि। यो कोरियाको मान्छेहरूले अनेक थरीको बनाउनु जाने है त। ल नेपालबाट फर्स्ट टाइम समुद्र देखाए होइन त, नेपालबाट आएर समुद्र कस्तो रहेछ त नानी? अनि नानी मुखले बोल्न, तेरो मुख छैन? यसले त भयोहरूको सबै उठाएर लान्छ जस्तो साथीहरू आज विचित्र विचित्र देखेर।
ए ए ए
ल बहिनी नाच त एकचोटि जुनकिरी, उफ्रियो त एकचोटि जुनकिरी। यसले यस्तो हँसाउँछ कि साथीहरू हेर्नुहोस्। अब चाहिँ हामी तर कस्तो चिसै नभएको अहिले त, अघि सुरुमा आउने बेलामा होइन यस्तो चिसो भएको थियो कि। यहाँ फोटोग्राफरहरूको पुरा स्ट्रगल चलिरहेछ, के गर्नु खोज्यो हो खासमा चाहिँ फोटोग्राफरहरूले के खोज्यो हो यतातिर।
어, 가온 그 노란 거 이제 거기다 한장 또 걸려놓고 보면 있어. 그 아무도 안 볼 거 아니야. 맞잖아.
आज हामीले एक तीर से दो निशाना भयो है रविना, समुद्र पनि आइपुग्यो।
तीन निशाना मेरा त।
के लिएर आयो यस्तो? यस्तै हो क्या पहिलोचोटि समुद्र आउँदाखेरि। त्यहाँ पारी त्यो टापु यस्तो दामी देखिरहेछ नि। अब चाहिँ हामी फर्केको ननस्टप अब 2.5 घन्टा होइन, 2 घन्टा।
2 घन्टा
ए हाम्रो जुस त सबै बिलियो यार अहिले त। अँ बिलिएछ।
जस्तो तसै छ।
मेरो चाहिँ बिल्यो छ अलिअलि आइस।
나의 상황에 맞는 맞춤형 선택. 원하는
A few moments later.
ल गाइज हामी चाहिँ अब यो नयाँ आइसक्रिम ट्राई गर्नेवालामा छौँ होइन। यो चाहिँ एकदमै भाइरल आइसक्रिम हो कि खासमा। यो म्याङ्गोवाला पनि छ, अनि यो आरुवाला, अनि त्यसपछि यो पाइनएप्पलवाला पनि छ होइन। सो कुन खाने त, कुन खाने?
पाइनएप्पल।
पाइनएप्पल। ल
감사합니다.
ए 잘 가요.
감사합니다. 그러면
अनि रमाइलो भयो बहिनी? ए बहिनी
यस भयो।
रमाइलो भयो?
जाडो भयो? यता हेर्छु नि एकचोटि, रमाइलो भयो कि भएन? कहाँ गएर यो आजभोलि बेलुका र बिहान चाहिँ अलिअलि जाडो नै छ कि, चिसो हावा चलेको नि त। अनि हामी अब यति राति आइपुग्छ जस्तो चाहिँ लागेको थिएन, तर पनि ठिकै छ।
점점 보시지요.
이거 어떤 거 먹을래?
아이스크림?
이거 어떤 거?
भर्खर आइसक्रिम ल्याएर त्यो तिनवटा आइसक्रिम ल्याएर।
आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला होइन। हामी चाहिँ डुलियो, तर ऊ त्यो पराल घुमेको जस्तो त्यो चराको उसहरू चाहिँ हामीले देखेन। देख्नु चाहिँ अलिकति यता साइडतिर थियो कि सायद, हामी त्यति धेरै डुलेन नि त, त्यहीँतिर फोटोसोटो खिच्यौँ होइन, टाइम पनि धेरै थिएन त्यही भएर। अनि जे होस् रमाइलो रमाइलै भयो तिनजना जाँदाखेरि चाहिँ, अस्ति दुईजना जाँदाखेरि चाहिँ अलिक रमाइलो भएको थिएन। सो आजको भ्लग राम्रो लाग्छ होला तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि। यति भन्दा आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। Bye, see you next vlog.